तपाईहरू अहिले हेर्दै हुनुहुन्छ ताजा खबर युट्युब च्यानल। 24 घण्टा ताजा खबरहरू हेर्न हामीलाई सब्स्क्राइब गरी सँगै आउने बेलघन्टीमा क्लिक गरेर अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट विश्वभरका करिब 203वटा देशहरूभन्दा धेरैमा असर परिसकेको छ। यी सबै देशहरूमा कोरोना भाइरसले तहल्का मचाइरहेको छ। कोरोना भाइरसका कारण दिनदिनै मानिसहरूको मृत्यु हुँदै गइरहेको छ र आर्थिक स्थितिमा कमजोर देशहरूले अरू देशबाट सहयोगको अपेक्षा गर्नु परेको छ। त्यसैगरी हाम्रो देश नेपाल पनि अहिले नराम्रो स्थितिमा रहेको छ। पछिल्लो समयमा कोरोना भाइरसले नेपालमा पनि प्रवेश गरिसकेको छ। नेपालमा हालसम्म 7 जनामा कोरोना संक्रमित देखिएको छ। 7 जनामा कोरोना संक्रमित देखिसकेपछि उपचार गर्ने क्रममा एकजनालाई निको भइसकेको छ भने 6 जना अझै संक्रमित रहेका छन्। त्यसैगरी आज भर्खरै पनि पोखरामा एउटा नयाँ संक्रमित भेटिएका छन्। त्यसै अनुसार अहिलेसम्म 7 जना नेपालमा कोरोना संक्रमित रहेका छन्। त्यसैगरी यस्तो आपतको समयमा नेपाली चलचित्रका नायक पल शाहले चलचित्र प्राविधिकहरूलाई आर्थिक सहयोग गर्ने भएका छन्। कोरोनाका कारण कामविहीन बनेका प्राविधिकहरूलाई पल शाहले 5 लाख सहयोग गर्ने जानकारी दिएका छन्। विभिन्न तथा आर्थिक स्थिति कमजोर रहेका प्राविधिक तथा सहयोगी जनजीवन सहज बनाउनका लागि मैले यो सहयोग घोषणा गर्दछु भनेका छन्। मेरो व्यक्तिगत तर्फबाट पहिलो चरणमा 5 लाख रुपियाँ सहयोग गर्नेछु उनले भने सामाजिक सञ्जालमा लेखेका छन्। विश्वभर फैलिरहेको कोरोना भाइरसबाट बच्नको लागि नेपाल अहिले पूर्ण लकडाउन छ। चलचित्र जन्य क्रियाकलापहरू रोकिरहेका छन्। चलचित्रमा दैनिक काम गरेर गुजारा चलाउने प्राविधिकहरूलाई अहिले निकै सङ्कट परिरहेको छ। त्यसैले पनि अहिले चलचित्रकर्मीहरू सहयोगमा जुटिरहेका छन्। चलचित्र छक्का पन्जा टिमले पनि प्राविधिकहरूलाई 1,10,000 सहयोग घोषणा गरेका छन्। दर्शकवृन्द, आउनुहोस् उहाँले लेखेको फेसबुक स्ट्याटसको बारेमा तपाईँहरूलाई सुनाउँछौँ, ध्यान दिएर सुन्नुहोला। पल शाहले लेखेका छन्, विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को प्रभावले आम मानिसको जनजीवन प्रभावित भइरहेको छ। नेपाली चलचित्र क्षेत्र पनि यसको मारमा परेको सर्वविदित नै छ र यसको पीडा चलचित्र प्राविधिक तथा अन्य व्यक्तिहरूमा पनि परिरहेको छ। विपन्न तथा आर्थिक अवस्था कमजोर भएका चलचित्र प्राविधिक तथा अन्य सहयोगीहरूको जनजीवनलाई सहज बनाउनको लागि मैले आर्थिक सहयोग गर्ने घोषणा गर्दछु। मेरो यो सहयोग वितरण कार्यमा चलचित्र प्राविधिक संघ नेपाल NEFTA ले सहजीकरण गर्ने आशा गरेको छु। मैले व्यक्तिगत तर्फबाट पहिलो चरणमा नगद रु 5 लाख रुपियाँ सहयोग गर्ने घोषणा गर्दछु। आर्थिक अवस्था कमजोर हुनुभएका चलचित्र क्षेत्रका सक्रिय तपाईहरू सबैको साथमा म सधैँ रहनेछु भनेर उनले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्। दर्शकवृन्द, यस्तो आपद विपदको बेला नायक पल शाहले 5 लाख रुपियाँ सहयोग गरेका छन्। तपाईहरूलाई नायक पल शाहले गरेको काम कस्तो लाग्यो त हामीलाई भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथै यदि तपाईहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानल फिल्मी अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। धन्यवाद।